ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ खुसी र तनाव हुने हाम्रा शरीरका हार्मोनहरू। मानव शरीरमा खुसी र तनाव दुवै अवस्था रासायनिक सन्देशवाहक हार्मोन्सद्वारा नियन्त्रित हुन्छ। शरीर र मनको सन्तुलन राख्न यी हार्मोनहरू महत्त्वपूर्ण हुन्छ। पहिलो, खुसी हुने हार्मोन डोपामिन, उपलब्ध र प्रेरणाको हार्मोन। के गर्छ? लक्ष्य पुरा गर्दा आनन्द महसुस गराउँछ, प्रेरणा र उत्साह बढाउँछ। कसरी बढाउने? साना लक्ष्य बनाएर पुरा गर्ने, नियमित व्यायाम गर्ने, ध्यान गर्ने, मनपर्ने काम, सङ्गीत, अध्ययन, सेवा गर्ने। दोस्रो, सेरोटोनिन, सन्तोष र आत्मविश्वासको हार्मोन। के गर्छ? मन शान्त र सन्तुलित बनाउँछ, आत्मविश्वास बढाउँछ। कसरी बढाउने? बिहानको घाम ताप्ने, लिने, सन्तुलित आहार, फलफुल, बदाम, अन्न ग्रहण गर्ने, कृतज्ञताको अभ्यास गर्ने। तेस्रो, अक्सिटोसिन, प्रेम र सम्बन्धको हार्मोन। के गर्छ? माया, विश्वास र नजिककोपन बढाउँछ, सामाजिक सम्बन्ध बलियो बनाउँछ। कसरी बढाउने? एक आपसमा अँगालो हाल्ने, परिवार साथीसँग समय बिताउने, सेवा र दया गर्ने। चौथो, एन्डोर्फिन, प्राकृतिक पीडानाशक हार्मोन। के गर्छ? दुखाइ कम गर्छ, हल्का आनन्द दिन्छ। कसरी बढाउने? हाँस्ने, दौडिने, योग गर्ने, नाच्ने, तनाव हुने हार्मोन हटाउने। तनाव हुने हार्मोन पहिलो, कोर्टिसोल, मुख्य तनाव हार्मोन। के गर्छ? खतरा वा दबावमा शरीरलाई सतर्क बनाउँछ। धेरै भयो भने चिन्ता हुन्छ, निन्द्रा समस्या हुन्छ, उच्च रक्तचाप हुन्छ। कसरी घटाउने? गहिरो सास फेर्ने अभ्यास गर्ने, जस्तो प्राणायाम, ध्यान र प्रार्थना गर्ने, पर्याप्त निन्द्रा लिने, नकारात्मक सोच कम गर्ने। तनाव हार्मोन दोस्रो, एड्रेनालिन, आकस्मिक प्रतिक्रिया हार्मोन। डर, रिस वा आकस्मिक अवस्थामा यो हार्मोन बढ्छ। यसले मुटुको धड्कन र रक्तचाप बढाउँछ। कसरी नियन्त्रण गर्ने? शान्त प्रतिक्रिया दिने अभ्यास गर्ने, रिस नियन्त्रण गर्ने, नियमित योग साधना गर्ने। आध्यात्मिक दृष्टिकोण। शरीर र मन एक अर्कासँग गहिरो सम्बन्धित छन्। जब मन सन्तुलित हुन्छ, खुसी हार्मोनहरू बढ्छ। जब मन असन्तुष्ट र किचकिचपूर्ण हुन्छ, तनाव हार्मोन बढ्छ। सकारात्मक सोच, कृतज्ञता, सेवा भावना र ध्यानले मनलाई शुद्ध बनाउँछ र खुसी हार्मोन सक्रिय गर्छ। लोभ, क्रोध, असन्तोषले कर्टिसोल हार्मोन बढाउँछ। अन्ततः मन शान्त भएर शरीर सन्तुलित हुन्छ। खुसी र तनाव हार्मोनहरू चक्र प्रणालीसँग कसरी सम्बन्धित छन्? मानव शरीर केवल जैविक संरचना मात्र होइन, ऊर्जा प्रणाली पनि हो। योग र तन्त्र परम्परा अनुसार शरीरमा 7 चक्रहरू हुन्छ, जसले शारीरिक र मानसिक अवस्था सन्तुलित राख्छ। जब चक्र सन्तुलित हुन्छन्, खुसीका हार्मोन बढ्छन्। असन्तुलित हुँदा तनाव हार्मोन सक्रिय हुन्छ। पहिलो, मूलाधार चक्र, यो सुरक्षा र स्थिरताको स्थान, मेरुदण्डको तल्लो भाग। सम्बन्धित तनाव हार्मोन कोर्टिसोल। असन्तुलन हुँदा डर, असुरक्षा, आर्थिक चिन्ताबाट कोर्टिसोल बढ्छ। सन्तुलन गर्न नाङ्गो खुट्टाले माटोमा हिँड्ने, गहिरो सास, म सुरक्षित छु भन्ने भावना विकास गर्ने। दोस्रो, स्वाधिष्ठान चक्र, आनन्द र सृजनशीलता प्रतीक। स्थान नाभि तल। सम्बन्धित हार्मोन डोपामिन, अक्सिटोसिन। सन्तुलित हुँदा सृजनशीलता, भावनात्मक खुल्लापन हुन्छ। बढाउन नाच्ने, सङ्गीत सुन्ने, कला देखाउने, प्रेमपूर्ण सम्बन्ध राख्ने। तेस्रो, मणिपुर चक्र, आत्मविश्वास र शक्तिको प्रतीक। स्थान नाभिमाथि। सम्बन्धित हार्मोन सेरोटोनिन, डोपामिन। सन्तुलित हुँदा आत्मविश्वास बढ्छ, निर्णयको क्षमता प्रगति हुन्छ। बढाउन साना लक्ष्य पुरा गर्ने, सूर्य नमस्कारको आसनको अभ्यास गर्ने। चौथो अनाहत चक्र, प्रेम र करुणाको प्रतीक। स्थान छातीको बीचमा। सम्बन्धित हार्मोन अक्सिटोसिन, सेरोटोनिन। सन्तुलित हुँदा प्रेम, क्षमा, करुणा बढ्छ। बढाउनको लागि अरूको सेवा गर्ने, कृतज्ञता जाहेर गर्ने, एक आपसमा अँगालो हान्ने। पाँचौँ आज्ञा चक्र, चेतना र शान्तिको प्रतीक। स्थान निधारको बीच। सम्बन्धित प्रभाव कोर्टिसोल घटाउन मद्दत गर्छ। सन्तुलित हुँदा मानसिक स्पष्टता बढ्छ र शान्ति बढ्छ। बढाउनको लागि ध्यान गर्ने, मौन बस्ने अभ्यास गर्ने। निष्कर्ष, मूलाधार चक्र अस्थिर भएमा डर पैदा हुन्छ, डर कोर्टिसोल बढ्छ। अनाहत चक्र सक्रिय भएमा प्रेम बढ्छ, अक्सिटोसिन बढ्छ। मणिपुर सन्तुलित भएमा आत्मविश्वास बढ्छ, सेरोटोनिन बढ्छ। शरीरका हार्मोनहरू केवल रासायनिक मात्र होइन, ऊर्जा प्रवाहसँग पनि जोडिएका छन्। जब मन कृतज्ञ, प्रेमपूर्ण, शान्त हुन्छ, शरीरमा स्वाभाविक रूपमा खुसी हार्मोन सक्रिय हुन्छ। पञ्चक्लेश र हार्मोन चक्र सम्बन्ध। योग दर्शन, विशेषतः पतञ्जलि योग सूत्र अनुसार मनका क्लेशहरूले दुःख र असन्तुलन जन्माउँछ। जब यी क्लेश बढ्छन्, तनाव हार्मोन जस्तै कोर्टिसोल, एड्रेनालिन सक्रिय हुन्छ। जब सजगता, प्रेम र सन्तोष बढ्छ, खुसीका hormone dopamine, serotonin, oxytocin, endorphin सन्तुलित हुन्छ। पहिलो, काम वासना, अत्यधिक इच्छा। सम्बन्ध स्वाधिष्ठान चक्र। असन्तुलन, अनियन्त्रित चाहना भएमा डोपामिनको अस्थिर उतार चढाव हुन्छ, जसले गर्दा बेचैनी उत्पन्न हुन्छ। यसको सन्तुलनको उपाय ब्रह्मचर्य भाव ल्याउने, सृजनात्मक कार्य गर्ने, जलतत्वमा ध्यान दिने। फल आनन्द शुद्ध बन्छ, अक्सिटोसिन र सेरोटोनिन स्थिर हुन्छ। दुई, क्रोध, मणिपुर चक्रसँग सम्बन्धित। यो असन्तुलन भएमा रिस उठ्छ। रिस उठ्छ, एड्रेनालिन, कोर्टिसोल हार्मोन वृद्धि हुन्छ, यसले उच्च रक्तचाप बढाउँछ। सन्तुलनको उपाय श्वास प्रश्वास प्राणायाम गर्ने, क्षमाको अभ्यास गर्ने, सूर्य नमस्कार आसनहरू गर्ने। फल आत्मविश्वास स्वस्थ बन्छ, सेरोटोनिन बढ्छ। लोभ, सम्बन्धित चक्र मूलाधार चक्र। असन्तुलन भएमा असुरक्षा महसुस हुन्छ र कोर्टिसोल हार्मोन बढ्छ। यस सन्तुलनको लागि दान गर्ने, सन्तोष लिने, माटोसँग सम्पर्क गर्ने। फल स्थिरता आउँछ, तनाव घट्छ। मोह, सम्बन्धित चक्र अनाहत चक्र। यो असन्तुलन भएमा अत्यधिक आसक्ति बढ्छ। आसक्ति बढेपछि भावनात्मक उतार चढाव हुन्छ, जसले गर्दा कोर्टिसोल हार्मोन बढ्छ। सन्तुलनको लागि उपाय निस्वार्थ प्रेम गर्ने, करुणा ध्यान गर्ने। यसको फल अक्सिटोसिन हार्मोन बढ्छ र मन हलुका हुन्छ। मद, अहङ्कार, सम्बन्धित चक्र आज्ञा चक्र। यो असन्तुलन भएमा अहङ्कार बढ्छ। अहङ्कार मानसिक तनाव हुन्छ। मानसिक तनाव भएपछि कोर्टिसोल हार्मोन बढ्छ। यसले सन्तुलनको लागि आत्ममनन गर्ने, विनम्रताको अभ्यास गर्ने। यसले स्पष्टता आउँछ। 6, मात्सर्य, ईर्ष्या, सम्बन्धित आज्ञा र अनाहत बीच। असन्तुलन भएमा तुलना गर्न मन लाग्छ, जसले तनाव हार्मोन वृद्धि हुन्छ। सन्तुलनको उपाय कृतज्ञता जाहेर गर्ने, आत्मस्वीकार गर्ने। फल मन शान्त हुन्छ, अक्सिटोसिन र सेरोटोनिन सक्रिय हुन्छ। समग्र निष्कर्ष, क्लेश बढेमा कोर्टिसोल, एड्रेनालिन बढ्छ, अशान्ति हुन्छ। सजगता, सन्तोष, प्रेम बढेमा डोपामिन, सेरोटोनिन, अक्सिटोसिन सन्तुलित हुन्छ र खुसी प्रकट हुन्छ। आध्यात्मिक अभ्यास, ध्यान, प्राणायाम, सेवा, कृतज्ञताले चक्र सन्तुलन गरी हार्मोनलाई पनि सन्तुलित गर्छ। अन्ततः मन शुद्ध भयो भने शरीर आफै सन्तुलित हुन्छ। 7 दिने दैनिक साधना योजना। हार्मोन बढाउनको लागि। दिन 1, मूलाधार चक्र सुरक्षा मनन। 5-10 मिनट ग्राउन्डिङ मेडिटेसन गर्ने, नाङ्गो खुट्टाले माटोमा हिँड्ने, म सुरक्षित छु, म स्थिर छु भन्ने मनन गर्ने। यसको हार्मोनको प्रभाव कोर्टिसोल घट्छ, डोपामिन सन्तुलित हुन्छ। सुझाव बिहानै अभ्यास गर्नुहोस्, हिँड्दा प्राकृतिक प्रकाशमा रहनुहोस्। दोस्रो दिन स्वाधिष्ठान चक्र, सृजनशीलताको प्रतीक। ध्यान र क्रिया, सङ्गीतमा नाच्ने वा चित्रकला लेखन गर्ने, भावना व्यक्त गर्न, मित्र परिवारसँग समय बिताउने। हार्मोनको प्रभाव डोपामिन र अक्सिटोसिन हार्मोन बढ्छ। यसको सुझाव आनन्ददायी कार्य गर्नुहोस्, तुलना नगर्नुहोस्। तेस्रो दिन मणिपुर चक्र, आत्मविश्वाससँग प्रतीक। ध्यान र क्रिया, सूर्य नमस्कार 5-10 मिनट गर्ने, साना लक्ष्य तय गरेर पुरा गर्ने। पुरा भएपछि मन आनन्द हुन्छ। म सक्षम छु भन्ने सकारात्मक पुष्टि गर्ने। यसको हार्मोनको प्रभाव सेरोटोनिन र डोपामिन स्थिर हुन्छ। सुझाव बिहान वा दिनको सुरुमा गर्ने। दिन 4, अनाहत चक्र, प्रेम र करुणाको प्रतीक। ध्यान क्रिया, परिवार वा साथीलाई अँगालो हाल्ने, सेवा वा दानको काम गर्ने, कृतज्ञता मनन गर्ने, ग्रेटिट्युड जर्नल। हार्मोनको प्रभाव अक्सिटोसिन र सेरोटोनिन बढ्छ। सुझाव साँझमा शान्त वातावरणमा अभ्यास गर्ने। दिन 5, आज्ञा चक्र, चेतनाको प्रतीक। ध्यान क्रिया, 10 मिनट मौन ध्यान गर्ने, भूमध्यमा फोकस गर्ने, ठडाईमा, आज्ञा चक्रमा श्वास प्रश्वासको अभ्यास गर्ने, अहङ्कार मद कम गर्ने, मनन गर्ने। हार्मोनको प्रभाव कोर्टिसोल घट्छ, मानसिक स्पष्टता बढ्छ। सुझाव बिहान वा राति सुत्नु अघि गर्ने। छैठौँ, माथिल्लो चक्र, सहस्रार चक्र, आध्यात्मिक जुडाव, ध्यान क्रिया, ध्यान प्रार्थना, दिव्य ऊर्जा महसुस गर्ने, प्रकृतिमा समय बिताउने, आत्ममनन गर्ने। हार्मोनको प्रभाव एन्डोर्फिन र अक्सिटोसिन सक्रिय हुन्छ। यसको लागि सुझाव मन शान्त भएको बेलामा बिहान वा साँझ यो ध्यान क्रिया गर्ने। दिन 7, समग्र चक्र सन्तुलन पुनरावलोकन। ध्यान क्रिया 15 देखि 20 मिनट सम्पूर्ण चक्र ध्यान, रुटदेखि क्राउनसम्म, मूलाधारदेखि सहस्रार चक्रसम्म। प्रत्येक चक्रमा सकारात्मक भावना प्रेषित गर्ने, म सन्तुलित छु, म खुसी छु भन्ने पुष्टि गर्ने। यसले हार्मोनको प्रभाव सबै खुसी हार्मोन सक्रिय, तनाव हार्मोन घट्छ। सुझाव यो दिन दैनिक अभ्यासको समीक्षा र मननका लागि। टिप्स: दैनिक 5-10 देखि 20 मिनट लगाउन पर्याप्त छ। शुद्धता र शान्त वातावरण आवश्यक छ। नियमित अभ्यासले पञ्चक्लेश कम हुन्छ, शत्रुहरू कम हुन्छ, खुसी हार्मोन स्थिर रहन्छ। पानी धेरै पिउनुहोस् र पर्याप्त निद्रा लिनुहोस्। यो मेरो खोज दिन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।